आजको यो पानी सुरक्षा समितिको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने संस्थाका सचिव विशाल तामाङज्यू, विशेष अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष गिरिराज धमलाज्यू, मञ्चासीन आदरणीय व्यक्तित्वहरू, उपस्थित उपभोक्ताज्यूहरू, विद्यालयका शिक्षकज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विशेषतः यो काँकरभिट्टा खानेपानीले यो प्राङ्गणमा निर्माणाधीन लगभग यो सकिएर अन्तिम चरणमा उद्घाटनको समय सङ्घारमा आइपुग्दै गर्दाखेरि एउटा यो काँकरभिट्टा खानेपानी संस्थाका विभिन्न समिति उपसमितिहरू भित्र रहेको समिति एउटा जुन चाहिँ पानीको विषयमा विशुद्ध पानी वितरण गर्नको निमित्त नेपाल सरकारबाट विधानत सचिवकै संयोजकत्वमा समिति बनिन्छ। त्यो समिति अन्तर्गत रहेर यहाँ आज केही जानकारीमूलक केही सुझाव थोरै जानकारी म यहाँ गराउन चाहन्छु। काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको मूल समितिभित्रका सचिवज्यूको संयोजकत्वमा विज्ञान विषयमा शिक्षक रहेका एकजना, चिकित्सक एकजना लगायत विभिन्न क्षेत्र र इकाइहरूबाट सदस्य रहने गरी एउटा समिति बन्दछ। त्यो समितिले पानीका विषयमा र परीक्षण र यसलाई विशुद्ध बनाउनको लागि भूमिका निर्वाह गर्ने एउटा समिति रहन्छ। अघि पनि मैले भने र अहिले पनि भन्दैछु, त्यही अन्तर्गत रहेर हामी काम गरिरहेका छौँ र करिबन 2 वर्ष भयो यसरी गरेका थियौँ। तर यो क्षेत्रमा यहाँ हामीले आएर पहिलोचोटि कार्यक्रम गर्दैछौँ। कसैलाई लाग्न सक्ला यो कार्यक्रम अगाडि त भएन, फेरि अहिले भर्खर हुँदैछ भन्ने पनि लाग्न सक्ला, तर हामी यसलाई भएसम्म टोलसम्म पुर्याउने गरेर अध्यक्षज्यू, 5 नम्बरका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। यहाँलाई म उपस्थिति र यहाँ आमन्त्रण गर्दै सबैलाई हामीले यो क्षेत्रमा काम गर्दै गर्दाखेरि काँकरभिट्टा खानेपानी संस्था 2050 सालमा स्थापना भयो। सीमित बजारको व्यवस्थापन र त्यहाँको अवस्था, भौगोलिक अवस्था र पानीको समस्यालाई लिएर त्यहाँका अग्रजहरूबाट खानेपानी उपभोक्ता समिति गठन भयो। त्यो नेपाल सरकारको मान्यता प्राप्त, त्यतिखेर नेपाल सरकारले नै चाहे बमोजिम जुन चाहिँ नेपाल सरकारले देशभित्र आफ्नो यथा आर्थिक रूपमा र बोझिलो बन्न पनि नपरोस् र त्यहीँका उपभोक्ताहरूले कम्तीमा पनि सञ्चालन गरेर देशभित्र रहेका नागरिकहरूमा चाहिँ पानीको पहुँच पुर्याउनको लागि यो नीति तह गरिएको थियो। त्यही अन्तर्गत रहेर एउटा समिति बन्यो। हामी सम्भवतः काँकरभिट्टाको तत्कालीन अवस्थाको पहिलो उपभोक्ता समिति पनि भन्ने गरिएको छ। अब ठ्याक्कै अहिले त त्यसको तथ्याङ्क त छैन, तर पनि हामी पहिलो नै भन्दछौँ। त्यही अन्तर्गत रहेर आज चाहिँ विस्तार हुने क्रममा साना सहरी अन्तर्गत दोस्रो चरणमा अहिलेका माननीय गोपाल तामाङज्यूको अध्यक्षतामा यहाँका काँकरभिट्टावासीका उपभोक्ता जो अहिले बनिनु भएको छ त्योभन्दा बनिनु नबनिकन पनि उहाँहरूले आर्थिक रूपमा सहयोग गरेर त्यतिखेर 50-50को 18 करोड लगभग 18 करोडमा कम्तीमा 50% चाहिँ हामीले सहभागिता जनाएर, 36 करोडमा हाम्रो चाहिँ 18 करोड चाहिँ सहभागिता जनाएर त्यतिखेर थप हामीले आयोजनाहरू सञ्चालन गऱ्यौँ। र अहिले पनि त्यो चाहिँ नगर विकासको कोषको हामी वार्षिक रूपमा 1.5 करोड चाहिँ भुक्तानी गर्दै गरेका छौँ।
भएको छ, 9500 जति छ। हाराहारी हामी 50,000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामी पानी चाहिँ दैनिक रूपमा चाहिँ वितरण गरिरहेका छौँ, 24 घन्टा वितरण गरिरहेका छौँ। अब भनेदेखि हामीसँग अब डिजिटलको युग छ, सबै कुरो त डिजिटल मार्फत गर्न सकिँदैन, हुन सक्ने कामहरूलाई चाहिँ हामी डिजिटलाइजेसन गरेर काम गर्ने गरेका छौँ। सम्भवतः हामीले सबै ठाउँमा अहिले GIS मार्फत चाहिँ सबै क्षेत्रको चाहिँ पाइपलाइनको विस्तार गरिएका र घरहरू चाहिँ हामी कार्यालयमा बसेर कुन कुन ठाउँमा कस्ता खालका पाइप छन् र कुन घरदेखि अर्को घरसम्म पाइप र हाम्रो पाइपदेखि हाउस कनेक्सनको लागि कति चाहिँ मिटर पाइप जान सक्छ नयाँ जोड्न आउनेहरूको लागि भनेर अफिसमै बसेर हामी काम गरेर आउने नयाँ उपभोक्तालाई चाहिँ तपाईँको यति मिटर लाग्छ है भनेर दिन सक्छौँ भनेदेखि तपाईँ घरै बसेर पनि आफ्ना बिलहरू चाहिँ भुक्तानी गर्नु सक्ने अवस्थामा हामी पुगेका छौँ। तर अब यो बजार विस्तारको र निर्माणको सँगसँगै तपाईँहरूले त्यो पानी हामीले अब हिजोको अवस्थामा पानी अपुग हुँदै गर्दै गर्दाखेरिको अवस्था र तपाईँहरूले पनि पानी नपाउँदै गरेको अवस्थामा कस्तो खालको महसुस हुन्छ भन्ने कुरालाई ध्यान दिएर यी सब काम गर्नुपर्ने हुन्छ। तसर्थ मैले अब धेरै कुराहरू नगरिकन विशेष त यही विषयमा कम्तीमा के भने पानी संरक्षणको विषय होइन, हामीले सुधार गर्नुपर्ने विषय र भविष्यमा आउने चुनौतीहरूलाई पनि हामीले के कसरी काम गरेर अगाडि बढ्न सक्छौँ भन्ने विषयलाई चाहिँ हामीले कम्तीमा पनि समय सापेक्ष हुने गरेर वर्षमा केही नभए पनि दुईपल्ट, सकिएन भने एकपल्ट चाहिँ हामी उपभोक्ता माझमा गएर कम्तीमा चाहिँ एउटा जनचेतनामूलक र सुझावमूलक एउटा कार्यक्रमहरू गरौँ भन्ने उद्देश्यको साथ तपाईँहरूसँग आज यो प्राङ्गणमा उभिएका छौँ।
त्यसका निमित्त तपाईँहरू हामी धेरै लामो कार्यक्रम नगरेर छोटो कार्यक्रम गर्नेछौँ। त्यसका निमित्त तपाईँहरू यो कार्यक्रमको अन्तिमसम्म बसेर हामीलाई साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु र हामीले मात्रै तपाईँहरूलाई सिकाउने भन्दा पनि तपाईँहरूले पनि केही न केही कुराहरू, तपाईँहरूका पनि केही न केही सल्लाह सुझावहरू पक्कै पनि हामीलाई आउनेछ, हामी त्यसलाई ग्रहण गर्नेछौँ भन्ने बाचा पनि गर्दछौँ, जुन चाहिँ पानी सुरक्षाका निमित्त महत्त्वपूर्ण योगदान हुनेछ तपाईँहरूको तर्फबाट। त्यसै गरी हामी स्कुले भाइ बहिनीहरूसँग प्रश्न उत्तरको पनि सानो कार्यक्रम छ, जुन चाहिँ पानी सुरक्षाकै पानी सम्बन्धी नै रहनेछ। त्यसै गरी सहभागी साथीहरूसँग पनि हामी केही न केही अन्तर्क्रिया कार्यक्रमहरू गर्नेछौँ र आजको यो कार्यक्रम हामी समापन गर्नेछौँ। मैले अघि पनि भनेको छु, हामीलाई यो यस्तो बीच बर्खाको समय आफ्नो समय निकालेर आइदिनु भएको छ। म यो पानी सुरक्षाको संयोजकको हिसाबले यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दछु र यहाँबाट जाँदै गर्दा हामीलाई पनि तपाईँहरूले केही सिकाउनु हुनेछ भने हामीले पनि तपाईँहरूलाई केही न केही सिकाएर यो कार्यक्रम समापन गर्ने जानकारी गराउँदै आजको यो कार्यक्रममा अन्तिमसम्म बसेर साथ सहयोग गर्नुहुन्छ भन्ने आशासहित मैले यति नै कुरा अहिलेलाई जानकारी र थप पछाडि हामी छलफलमा हुनेछौँ।